यसरी यो मुतेर हो कि के गरेर हो। अहिले हामी फाइनल्ली चाहिँ गुफा पोखरी पुगिसकेको छौँ। बाइक बिग्रेर यस्तो तनाव दियो, यस्तो तनाव दियो, डेस्टिनेसन पुग्न सकेन। अहिले जस्ट now चाहिँ हामी मिरिङदेन गाउँपालिका आइपुग्यौँ। हामी गुफा पोखरी जाने प्लान बनिसक्यो। अब गुफा पोखरीमा होटल सोटल भनिसक्यो, अब जाने त्यहाँ बिचमा अब धेरै खिचिँदैन होला, सुसुई जाने ढिलो हुन्छ। गुफा पोखरी देखाउँछु है त। गाइजहरू यस्तो छ हाम्रो चाहिँ एकदम हतार भइरहेछ। हामी गुफाको पोखरी जाँदैछौँ। यो पारीको बाटो आएको अघि धुलोले मर्नुसम्म मर्यो यो पारी, यस्तो हालत छ हाम्रो साथीहरू। अनि हामी अब एकैचोटि गुफा पोखरी देखाउँछौँ गाइस, खिच्न सक्दैनौँ। ल गाइस यस्तो छ हालत। गाइजहरू हामी अहिले चाहिँ यहाँनिर बाइक बिग्रेर, त्यहाँनिर बाइक बिग्रेर अभर परेर बसिरहेको छौँ गाइजहरू। ठ्याक्कै म यहाँ खोला 2 नम्बर वाडा कार्यालयको छेउ लेउवा भन्ने ठाउँमा यहाँनिर ठ्याक्कै हाम्रो बाइक बिग्रेर क्लचको तारै चुट्यो, बिचमा पो अभर पऱ्यो त गाइजहरू। अब यताबाट मिस्त्री आउने भन्ने कुरो छ, बोलाएको छु, हेरौँ अब पर्खिसक्यो आधी घन्टा जति, यता र उता कुद्दैछौँ। यहाँ केही छ होला नि त खानेकुरा, काँचो चाउचो भए पनि खाउँला। गाइजहरू हाम्रो यात्रा त खराब खराब पो होला जस्तो छ त हौ। अब कतिखेर पुग्ने गाइजहरू, ओभर पऱ्यो आज। साँगु ढुङ्गे साँगुमा ल त गाइस बल्ल बल्ल ढुङ्गे साँगु आइपुग्यो। ढुङ्गे साँगु साँगु
सागो मात्र।
साँगु साँगु आइपुग्यो साथी हो। बाइक बिग्रेर यस्तो तनाव दियो, यस्तो तनाव दियो, डेस्टिनेसन पुग्न सकेन गाइस। अब भोलि बिहान उठेर यहाँबाट हाम्रो डेस्टिनेसन गुफा पोखरी। ओके अहिलेलाई चाहिँ बाई बाई, गुड नाइट है त। Hello everyone, good morning from Sagu Taplejung. अनि अहिले चाहिँ हामी हाम्रो यात्राको डे 2 भयो। हिजो फुङफुङ्गे झर्ना गएर यहाँसम्म आइपुग्यौँ। अनि बिहान बिहानै यस्तो सुन्दर दृश्य देखेको छ नि, के भन्नु र बाफ्रे। कञ्चनजङ्घाको कुम्भकर्ण रेन्जहरू गोल्डनमा। एकचोटि एरियल भ्यू देखाउँछु है त तपाईँहरूलाई। आइरहेछ ल त गाइजहरू, हामी अब यहाँ साँगुबाट अगाडि बढ्दैछौँ। यात्रा गुफा पोखरीसम्मको हो गाइजहरू। अब यहाँबाट 1 घन्टा लाग्छ भन्ने कुरो छ होइन। अब बिच बिचमा अलिअलि देखाउने छु एकदम। हामीहरू के के देख्छौँ हजुरहरूलाई पनि त्यही देखाउने छौँ है त। अनि हामी अलिकति मासतिर चढेपछि यस्तो दामी ठाउँमा आयो होइन, कल्पना गरे भन्दा अलिक दामी, कल्पनै गरेको छैन क्या यो ठाउँमा। अनि यो चाहिँ रमिते ढुङ्गा, नमस्ते welcome रहेछ होइन। बाफ्रे, यहाँदेखि अनि कञ्चनजङ्घा कुम्भकर्ण रेन्ज चाहिँ यस्तो बवाल देखेको छ होइन। मेरो क्यामेराले राम्रो खिच्दैन तर त्यस्तो बवाल निस्केको छ। यहाँबाट कुन कुन ठाउँ यो फाकुम्बा होला यतापट्टि, यता कुन कुन हो थाहा भएन। साँच्चै दामी छ। हामी चाहिँ यो माथि जाने होला, अब कति किलोमिटर छ पनि थाहा छैन। यहाँ माथितिर भ्यू टावर पनि रहेछ एउटा। अनि बिहानै चाहिँ अहिले कति बज्यो, 8 बज्यो होला नि। अनि हिजो हाम्रो बाइक बिग्रेको ठाउँ चाहिँ यो तल होला सायद, थाहा भएन। हामी त्यहाँनिर लगभग 3 घन्टा जति बस्यौँ बाइक बिग्रेर। ल त गाइजहरू हामी यहाँ रमितेबाट अगाडि बढिसक्यौँ। बिचमा बाटो अलिअलि देखाउने छु गाइजहरू, हेर्दै गर्नु होला। बाटो राम्रो रहेछ यहाँसम्म चाहिँ। अब उकालो कस्तो छ, यस्तै भयो भने चाहिँ राम्रो हुन्छ। त मदन भण्डारी राजमार्ग हुँदै हामी अगाडि बढ्यौँ। अनि हल्का उकालो बढिरहेछौँ, हाइटतिर जस्तो लागिरहेछ, किनभने चिसो आइरहेछ। अनि त्यही हो, एकदम बवाल छ। हिजै पुग्ने प्लान थियो हामी गुफा पोखरी, हिजो चाहिँ बाइक बिग्रेको कारणले हामी पुग्न सकेनौँ। घरहरू क्या माथि माथि छ क्या गाइजहरू। अनि हामी यो ठाउँमा आइपुगेको छौँ। यो चाहिँ मलाई लाग्छ फाकुम्बा जस्तो लाग्छ यो ठाउँ चाहिँ, पहिरो कस्तो धेरै गएछ गाइजहरू। अनि हामी यो ठाउँमा आइपुग्यौँ। अनि जति हामी माथि जान्छौँ त्यति हिमालहरू चाहिँ एकदम नजिकै देखिन्छ गाइजहरू। त्यस्तो चाहिँ बाटो एकदम सही रहेछ, ग्राभेल बाटो। अब कति छ कति छ थाहा छैन, कति टाइम लाग्छ आइपुग्न गुफा पोखरी थाहा छैन, तर जाँदैछौँ हामी, नन स्टप जाँदैछौँ गाइजहरू। सुन्दर नजारा, सुन्दर हिमाल नजिकै आइरहेछ यार हाम्रै छेउमा गाइजहरू। जति माथि जान्छौँ हिमाल नजिकै आउँछ त्यो ठाउँमा त। अनि बाफ्रे कञ्चनजङ्घाको गाइजहरू बर्बादै भयो। गुफा पोखरी त अझै 15 मिनटको बाटो उतै रहेछ। यो चाहिँ झ्याउ पोखरी रहेछ साथीहरू। ल झ्याउ पोखरीको पनि हल्का दर्शन गर्नु होला।
यस्तो घमाइलो मौसम छ नि। ल यस्तो छ, हामी अगाडि नै बढ्यौँ होला, किनभने योभन्दा हामी गुफा पोखरी पुगेर फर्किएर खाना खाएर त्यहाँ घुमेर फेरि हामी फुङलिङ फर्किनेछौँ। ल गाइजहरू हेर्दै गर्नु होला, झोला झरो। ल अहिले हामी भर्खरै चाहिँ सङ्घसभा प्रवेश गरिसकेछौँ, मैया खोलालाई छोडिसक्यौँ। अब गुफा पोखरी कता यतैतिर भन्ने कुरो छ। कस्तो दामी ठाउँ आइरहेछ अनि कस्तो दामी छ नि बबाल। ए टर्निङ त त्यो तल पो हो कि क्या हो अघि आएको त। अहिले हामी फाइनल्ली चाहिँ गुफा पोखरी पुगिसकेको छौँ। ठ्याक्कै यहाँबाट भित्र छिर्नुपर्ने रहेछ। अनि यता कञ्चनजङ्घा कुम्भकर्ण देखिने रहेछ, यस्तो दामी। अनि यता मकालु देखिन्छ अरे। अब हामी प्रवेश गर्दैछौँ है त। ओ जस्ट वो आइरहेछ। एउटा चाहिँ दुवैतिरको हिमालयन रेन्जहरू देखिँदो रहेछ। यतापट्टि चाहिँ कञ्चनजङ्घा फक्ताङलुङहरू चाहिँ यता कुहिरोले छोकिसक्यो। यता पनि मकालुहरू पनि न लागिसक्यो। तल पोखरी छ दामी, ठक्क फक्ताङलुङ पनि यता खुलेको छ बबाल। फोटो कति खिच्यो, कस्तो लाग्यो त ठाउँ? अनि गुड, that's good. ल अब चाहिँ खाना आइसक्यो। अब खाना खाएर चाहिँ हामी फेरि एक लटलाई घुम्न जान्छौँ है त गाइज। गाइजहरू अनि हामी खाना खाएर आइसक्यौँ। खाना यहाँ तलको होटलमा खायौँ। पुरै तर वरिपरि घेरिसक्यो कुहिरोले। अब यस्तै यस्तै छ गाइजहरू। अब हामी फर्किनुपर्छ है त गाइजहरू। अनि हामी अलिकति तलतिर झरेर, यतापट्टिबाट तलतिर झरेर यस्तो बबाल चौरमा आइपुग्यौँ होइन। अब गुफा चाहिँ त्यो माथि भन्दै हुनुहुन्थ्यो, थाहा भएन कहाँनिर हो। पोखरी चाहिँ आइसक्यौँ, खतरा छैन त गाइजहरू। यस्तो छ मेरो चाहिँ हालत। अब आज कतिखेर घर पुग्ने, फुङलिङ पुग्ने कुरो छ होइन गाइज। अब भिडियो फोटो खिचेको खिचेछौँ, कतिखेर हुन्छ थाहा छैन, हेर्दै गर्नु होला है त। हाम्रो चर्ती कला हेर्दै गर्नु होला। अनि साथीहरू प्रकृतिको यस्तो छहारीमा आउनुहुन्छ साथीहरू तपाईँहरू, तर यसलाई चाहिँ ल्याएर तपाईँहरूले यसरी यो मुतेर हो कि के गरेर हो त्यो छोडिदिनुहुन्छ साथीहरू। कृपया चिजहरूलाई चाहिँ आफूले ल्याएको चिजहरू आफै व्यवस्थापन गर्नु होला गाइजहरू। यस्तो राम्रो चिजमा ग्रुप हुन्छ होइन, यहाँ पनि प्लास्टिकै प्लास्टिक। यति राम्रो ठाउँमा आएर तपाईँहरू यस्तो कार्य गरेर चाहिँ नजानु होला कृपया। प्रकृतिको खिलाफ चाहिँ नलाग्नु होला क्या कृपया गाइजहरू होइन। यस्तो राम्रो ठाउँमा आउनुहुन्छ, घुम्नुहुन्छ, यहाँ चाहिँ फोहोरै मात्रै छोडेर जानुहुन्छ होइन। यसलाई अलिकति एउटा डस्टबिन सस्टबिनमा लगेर हाल्न सकिन्छ गाइजहरू। म यहाँ भएको जति भेला गरेर एक ठाउँ राखिदिन्छु गाइजहरू। यसलाई म एक ठाउँ राखिदिन्छु, यसलाई यहाँ राखिदिन्छु। अब लाइटर भए म यहाँ यसलाई म डढाइदिन्थेँ होइन गाइजहरू। यस्तो यस्तो राम्रो ठाउँमा आएर तपाईँहरू फोहोर गरेर जानुहुन्छ यार। गुफा पोखरीको बेइज्जत भयो यार गाइजहरू। गाइजहरू अनि यो बुके फुल चाहिँ म मन्दिरलाई दिनु पर्यो है गाइज। ल यो चाहिँ हिमालमा पाउने, पहाडमा के अरे यस्तो ठाउँमा पाउने बुकी फुल हो। मैले उनीलाई बुकी फुल समर्पण गरेँ होइन गाइज। मैले
तिमी आउँछौ भने मेरो गाउँ मागेर बुकी फुलसँग सुवास छरिदिउँला तिम्रा वस्त्रहरूमा। तिमी आउँछौ।
गाइजहरू अब हामी चाहिँ गुफा पोखरीलाई बाई बाई भन्ने बेला आएछ। अब पनि लेट गऱ्यौँ भने हामी पुग्दैनौँ। गुफा पोखरी यहाँ छ गाइजहरू। अनि हामी चाहिँ पुरै घुम्यौँ, एक राउन्ड लायौँ। फेरि अहिले मान्छे कति धेरै बेला त्यहाँदेखि उँभो चाहिँ खिचेको छैन क्या हामीले त्यो पोखरीदेखि। सिसाहरू चाहिँ यस्तो बर्बाद रहेछ यहाँ गाइजहरू। मलाई त विरक्त लाग्यो। बजार चाहिँ यही रहेछ गुफा पोखरी, देख्न सक्नुहुन्छ गाइजहरू। बजार चाहिँ यत्रै रहेछ। वान राउन्ड लाउँदा त निकै बेर पो लाग्ने होइन। अनि पोखरी एक राउन्ड लाउने कुरो छ, एक चक्कर गाइजहरू। त्यहाँबाट सुरु गरेको पोखरी आउँदो रहेछ क्या त्यहाँबाट दामी गाइजहरू। ल देख्न सक्नुहुन्छ गुफा पोखरी। गुफा चाहिँ पुग्न सकेन गाइज, हामी पोखरी पुग्यौँ। गुफा चाहिँ कहाँ हो यता माथि हिमालहरू ढाकिसक्यो। अघि बिहान आउँदा एक झलक देखिएको थियो, अब त निकै भइसक्यो। खानासाना खाएर फेरि आएको। ल चौर सौर सबै घुमेर गाइजहरू। अनि यहाँ माथि यो रुखको फेदमा पुगेर हजुरहरूलाई देखाउने छौँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। रहेछ यहाँ पोखरी सलल देखिँदो रहेछ गाइजहरू। ऊ पारिबाट खिच भने क्या, पारिबाट गाइजहरू। ल ठ्याक्कै हामी पोखरी गोलो पोखरीको यो रुखको फेदमा आइपुगिसक्यौँ। अब हामी निस्किने तर्खर गर्छौँ।
कति राम्रो आयो हौ।
ठाउँ एकदम रमाइलो लाग्यो। ल अब चाहिँ गाइजहरू हामी फर्किन लागेको, बाई बाई गुफा पोखरी। ल हामी गयौँ है, यता बाटो जाने हो, चिसो सुरु भइसक्यो। ल बाई बाई। अब बिच बिचमा भेटिँदैन होला, सायद फुङलिङमै भेटिन्छ कि, फुङलिङमा पनि को नि। ल है त गाइज।